रक्सी पारेका सिनहरू छन्, रियलमा चाहिँ कहिले रक्सी पार्ने मौका पाउनु भएको छ कि छैन?
मौका नपाएको त होइन, तर मैले पारेको थिइनँ। एकदमै सानै थिएँ म जब त्यो रक्सी पारेकोहरू देख्दाखेरि चाहिँ होइन, त्यति बेला ऊ भएन र हुर्किँदै गर्दा युकेमा त्यो माहौल थिएन, तर रिलमा मैले अनस्क्रिन चाहिँ धेरै ठाउँमा पार्ने मौका पाएको छु।
तपाईँ कहिलेकाहीँ भेज कहिलेकाहीँ नन भेज हुनुहुन्छ अरे, एक्ज्याक्टली अहिले के हुनुहुन्छ? साउनको महिना जस्तो हरियो साडीमा चाहिँ सजिनु भएको छ होइन, अहिले तपाईँ भेज कि नन भेज?
होइन, म अहिले नन भेज।
मिरुना चाहिँ मलाई एउटा प्रश्न गर्न मन लागेको चाहिँ के हो भन्दाखेरि, जस्तो तपाईँले अरू अरू डिरेक्टरसँग पनि काम गर्नुभयो होइन, अरू अरू मुभीहरूमा, तर उपेन दाई चाहिँ एक हिसाबले राम्रो लिटरेचर चेत भएको मान्छे हो, उहाँको कलाप्रति एकदम राम्रो चेतना छ।
हजुर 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 हो हजुर हजुर
यद्यपि सिनेमा पनि आर्ट त आर्ट नै हो, तर पनि अरू अरू डिरेक्टरसँग त्यो चेत अलिक कम हुन्छ, लिटरेचर चेत कम हुन्छ।
हजुर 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 हजुर।
अब ठ्याक्कै मलाई यो भनिदिनुहोस् कि पोइट्री चेत भएको डिरेक्टरसँग र सामान्य चेत भएको डिरेक्टरसँग काम गर्न चाहिँ कुन फरक रहेछ, कुनसँग मजा आउँदो रहेछ?
मलाई म आफैमा पनि एउटा पोएटिक इन्भाइरोमेन्टमै हुर्केको हो। मेरो मम्मीले पनि कविता गीतहरू लेख्नुहुन्थ्यो, सो त्यो अलिकति भए पनि मैले त्यो माहौल चाहिँ एक्सपिरियन्स गर्न मौका पाएको हो। उहाँहरूको हेर्ने दृष्टिकोण, भनौँ न जीवनलाई नै हेर्ने दृष्टिकोण एकदमै सुन्दर हुन्छ जस्तो लाग्छ। सबै कुरालाई कविता जसरी हेरिदिनुहुन्छ होइन, हामीले त्यो कुरालाई एकदम नर्मल आँखाले ओ दुःख भइरहेछ सुख भइरहेछ भन्दा पनि उहाँहरूले त्यो कवितामा जसरी भन्नुहुन्छ त्यो कुरा नै कविता भनेको एकदमै ब्युटिफुल कुरा हो जस्तो लाग्छ। र
सङ्गतले पालम मन्दुम ख्यालीहरू पनि लेख्न थाल्नुभयो जस्तो लाग्यो मलाई त। तपाईँ रियल साँच्चीकै लेख्न थाल्नुभयो जस्तो लाग्यो।
होइन, लेख्न चाहिँ थालेको छुइनँ, तर सुन्न थालेको छु। मलाई पनि यो वर्ष मैले एउटा लिएको मेरो हुन्छ नि, यो इयरको लागि मैले राखेको प्लान चाहिँ के हो भने अझै धेरै मलाई पढ्न मन छ, कविता कथाहरू गीतहरू अझै पढ्ने चाहिँ एउटा ऊ चाहिँ जागेको छ भनौँ न। मलाई पनि गर्न मन छ, पढ्न मन छ, सुन्न मन छ अझै धेरै।
अब जस्तो चलचित्रको केही दृश्यबारे कुरा गर्छु होइन, यत्रोको चलचित्र हेरियो बेजोड छ, चलचित्रमा प्रयोग गरेका मेटाफोरहरू, बिम्बहरू, दृश्यहरू एकदम बेजोड छ, त्यसको लागि त तारिफ योग्य नै छ।
हजुर हजुर।
तपाईँले यत्रोको सुटिङ गर्दाखेरि सबभन्दा अप्ठ्यारो लागेको दृश्य, अलिकति गाह्रो भएको दृश्य चाहिँ कुन हो चलचित्रमा?
मलाई सबभन्दा गाह्रो लागेको त्यही एन्डिङको पार्टै होला, जब मैले एउटा लामो मोनोलोग छ होइन, त्यो चाहिँ मलाई कस्तो थियो भने जसरी लेखिएको थियो त्यो लेख्दाखेरिको इमोसन जुन डिरेक्टरले फिल गरेर लेख्नुभयो होइन, त्यो चाहिँ मैले आफूले भन्दाखेरि त्यही हिसाबले प्रेजेन्ट गर्न सक्छु कि सक्दिनँ भन्ने च्यालेन्ज थियो। अनि त्यो इन्भाइरोमेन्ट फेरि एकदमै हल्ला भइराख्ने, अनि हाम्रो सुट गरेको सेटमा चाहिँ प्लेन उडिराख्ने, सो त्यो ब्रेक भइराख्ने चान्सेस थियो, सो त्यो डर पनि।
त्यो दृश्य भनेको तपाईँले स्टोरी सुनाउँदाखेरि हो, त्यो दृश्य भनेको तपाईँले एउटा स्टोरी सुनाएको लामो स्टोरी छ नि त होइन, यसरी भेट भयो, यसरी चाहिँ त्यो त्यहाँनिरको स्टोरी चाहिँ अलिकति लामै छ त्यो दृश्यहरू।
हजुर हो, हजुर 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 हो हो हजुर हजुर, त्यही नै मलाई च्यालेन्जिङ थियो। तर हुँदाहुँदै अरू पनि एकदमै जसरी क्यारेक्टर्सहरूको कनेक्सन छ त्यो सबै कुरालाई चाहिँ मैले जो रिप्रेजेन्ट गरिरहेको छु एउटा पात्र, त्यो पात्र त रियल लाइफमा हुनुहुन्छ नि त। उहाँहरू एउटा श्रमिक जीवन बाँचेर एभ्री डे नै भोगिराख्नु भएको कथा, जस्तै एक्लै बसेको महिलाले भोग्ने कथा होइन, त्यो चाहिँ मैले उहाँहरूलाई जस्टिस दिन सकेँ कि सकिनँ भन्ने पनि डर छ।